प्राविधिक शिक्षा आजको आवश्यकता यसै कम्पिटिसनमा सबैलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम त हजुरहरूलाई नमस्कार। आदरणीय हाम्रो सरहरू, हाम्रो म्याम अनि सबैजना प्रतिस्पर्धी तथा सम्पूर्ण विद्यार्थीहरूमा स्वागत तथा अभिवादन गर्न चाहन्छु। म आज मिति 2083 साल असार 26 गते हाम्रो श्री बालकल्याण माध्यमिक विद्यालय राजेशकोट नवरबुङ पश्चिमले आयोजना गरेको वक्तृत्व कला प्रतियोगिता सञ्चालन गर्न जाँदैछु। अब यो कार्यक्रमलाई औपचारिक रूपमा प्रारम्भ गर्दै राष्ट्रिय गानका लागि सबैलाई आफ्नो सिट सुनिश्चित गरिदिनु होला अनुरोध गर्न चाहन्छु। राष्ट्रिय गान बजाइदिनु होला। अब कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटनका लागि प्रमुख अतिथि हजुरलाई भनिहाल्नु, हाम्रो IT coordinator sir Shankar पोखरेललाई आफ्नो सिटासन ग्रहण गरिदिनु। धन्यवाद। हाम्रो प्रमुख अतिथि सरको आदेशलाई स्वीकारेर म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। धेरै ढिलो नगरेर सरासरी कार्यक्रमतिर प्रवेश गर्नेछौँ। हाम्रो पहिलो प्रतिस्पर्धी तथा वक्ता हुनुहुन्छ सरस्वती खत्री। सरस्वती खत्रीलाई मञ्चमा आह्वान गर्छु। नियमहरू अब नर्मल्ली हामी थाहा भएको टाइम 5 मिनटको हुनेछ, अनि छिटो छिटो गर्न पाइने छैन। अनि त्यही हो, टाइम चाहिँ एकदम हेर्नु होला। टाइम चाहिँ एकदम ख्याल हुनेछ। 4 मिनटमा जनाउ घन्टी बज्नेछ भने 5 मिनटमा चाहिँ यसको अन्त्य गर्नुपर्ने हुन्छ।
कार्यक्रम सञ्चालक, आजका यस कार्यक्रमका सभाध्यक्ष, निष्पक्ष रूपमा निर्णय गर्नुहुने निर्णायक मण्डल र आजको यस कार्यक्रममा प्रतिस्पर्धा उठ्नुभएका मेरा प्रतिस्पर्धी मित्र र आफ्नो मेहनती नै डरेर शिक्षाको ज्योति छर्ने शिक्षक आदरणीय सहृदय गुरुवर्ग र शिक्षा नै आधार हो भनी हजारौँ झन्झारहरू तरेर यस विद्यालयमा शिक्षा आर्जन गर्न आउनुभएका सम्पूर्ण विद्यार्थी साथीहरू सम्पूर्णमा मेरो तर्फबाट नमस्कार न्यानो नमस्कार। आज मिति 2083 साल असार 26 गते श्री बालकल्याण माध्यमिक विद्यालयमा औपचारिक रूपमा शुक्रबारे कार्यक्रम अन्तर्गत प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने शीर्षकमा मैले पनि आफ्नो केही धारणा राख्न पाउँदा एकदमै आफूले आफूलाई आभारी ठानेको छु र प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने शीर्षकमा म मेरा केही धारणा राख्नको लागि सभाध्यक्षको अनुमति चाहन्छु। सभापति महोदय।
स्टुडेन्टबाट अब ढिला नगरी सेकेन्ड हाम्रो कम्पिटिटरलाई बोलाउन चाहन्छु।
कसैको राम्रो मोबाइल छैन रहेछ।
एकदमै फर्स्ट welcome छ।
ज्ञान, शील र प्रविधि समृद्ध भविष्य निर्माणका आधार। धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आदरणीय यस कार्यक्रममा भाग लिएका सम्पूर्ण मेरा सहपाठी मित्र एवं निर्णायक मण्डलज्यूहरू र एक हातमा कापी र अर्को हातमा कलम समातेर निष्पक्ष आफ्नो मेहनतलाई सही ठाउँमा पुर्याउन मेहनत गरिरहनु हुने मेरा प्रतिस्पर्धी मित्रहरू लगायत दर्शक बनेर हेर्नुहुने सम्पूर्ण साथीभाइहरूलाई म वक्ता कृष्ण तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज मिति 2083 साल 3 महिना 26 गते यस बालकल्याण माध्यमिक विद्यालयको औपचारिक कार्यक्रम अन्तर्गत शुक्रबारे कार्यक्रममा वक्तृत्वकला प्रतियोगितामा भाग लिन पाउँदा मैले आफूलाई एकदम भाग्यमानी ठानेको छु।
देश मेरो बचेको छ, त्यसैले म बाँचेको छु। मेरो सिप सोच जागर देशकै निम्ति साँचेको छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निष्पक्ष निर्णायक मण्डल, प्रतिस्पर्धी, अप्रतिस्पर्धी मित्र तथा सम्पूर्णमा म अनिल मसाल तर्फबाट स्वीकार्नुहोस्। नमस्कार।
अब हाम्रो चौथो वक्ताको रूपमा आउँदै हुनुहुन्छ नवराज विकल।
3 सेकेन्ड।
हुँदैन पियाने मिरमिरे तारा झरेर नभए, बन्दैन शिक्षा प्रचार प्रसार गरेर नभए। धन्यवाद कार्यक्रम सञ्चालक सर, यस सभाका सभाध्यक्ष महोदयज्यू र विशेष अतिथि लगायत सम्पूर्ण मेरा एक हातमा कलम र अर्को हातमा कापी लिई बस्नुभएका दुध दुध पानी पानी किसान बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यू र मसँग प्रतिस्पर्धी प्रथम र द्वितीय तृतीयको अभिलाषा बोकेर आउनुभएका मेरा वक्ता साथीहरू र यहाँ उपस्थित हुनु कार्यक्रमलाई भव्य र सभ्य रूपमा सञ्चालन गर्न आउनुभएका मेरा दाजुभाइ तथा दिदीबहिनीहरू, यस श्री बालकल्याण माध्यमिक विद्यालयको छात्र नवराजीको तर्फबाट स्वीकार्नुहोस्। सुनवाई गरी बसेको यसलाई अर्को हातमा नमस्कार। प्राविधिक शिक्षा भन्नुभन्दा पहिले हामीले एजुकेसन भनेको के हो, शिक्षा भनेको के हो? शिक्षा भनेको एउटा प्रमाणपत्र अथवा किताबी ज्ञान मात्र नभएर जीवन निर्वाह गर्नको लागि सिप क्षमतालाई नै शिक्षा भनिन्छ। सर एकैछिन म हल्का पछि भन्छु।
टाइम स्टार्ट भइसकेको छ हजुरको।
ठिकै छ, अरू छिटो आउनुहोस् न।
हल्का पछि भन्छु सर।
बनाउनु
सर किन ज्ञान पनि हो जुन प्राविधिक शिक्षा नभए हाम्रो। धन्यवाद।
यहाँभन्दा झन् बवाल गर्नुहुनेछ भन्ने मैले आश राखेको छु। र अब चाहिँ कार्यक्रमलाई कन्टिन्यू गर्न चाहन्छु। कन्टिन्यू गर्ने क्रममा चाहिँ हाम्रो पाँचौँ वक्ताको रूपमा मञ्चमा आउँदै हुनुहुन्छ सङ्गीता सिंह। सङ्गीता सिंहलाई एकदमै
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभापति तथा निर्णायक मण्डलीज्यू र मेरा प्यारा प्रतिस्पर्धी साथीहरू, मेरो तर्फबाट स्वीकार्नुहोस्। आजमिति 2083 साल असार 26 गते हुन गइरहेको श्री बालकल्याण माध्यमिक विद्यालयमा शीर्षक रहेको छ प्राविधिक शिक्षा र आजको आवश्यकता। प्राविधिक शिक्षा भन्नाले व्यवहारिक ज्ञान मात्र नभएर रोजगारी सिर्जना गर्ने प्राविधिक सिपहरूलाई पनि भन्ने पनि बुझिन्छ। र आज अहिलेको जेनेरेसन भनेको चाहिँ विश्वसँग कम्पिटिसन गर्ने जेनेरेसन हो कि प्राविधिक शिक्षा नभई नहुनुपर्ने जरुरी छ, किनभने हरेक खोज अनुसन्धान भनेकै प्राविधिक शिक्षाबाटै हुने हो। हामी अहिले विश्वसँगै पनि हामी कम्पिटिसन गर्नुपर्ने हुन्छ। त्यसको लागि त हामीभन्दा त कैयौँ राष्ट्रहरू त प्राविधिक शिक्षाकै कारणले अघि बढिरहेको छन्, हामीभन्दा कतिौँ कति अव्वल गुणा छन्। अरूकै केसमा किन हाम्रै छिमेकी राष्ट्र भारतकै कुरा गरौँ, हामीभन्दा ऊ हरेक कुरामा शिक्षा होस् चाहे स्वास्थ्य सबै कुरामा अब्बल छ, किनभने उनीहरू प्राविधिक शिक्षामा विकास गरिरहेको छन्। हामी सबै सँगै भएको हो, हामी कृषि, हामी ढुङ्गे युगबाटै आएको हो, जङ्गलमा बस्थ्यौँ ढुङ्गे युगमा सबैजना।
अनि आफ्नो जीविकोपार्जन गर्नको लागि रोजगारी आय आर्जन केही नहुने स्रोत देखिएको कारणले प्राविधिक शिक्षा चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने कुरा उहाँहरूले प्रस्तुत गर्न खोज्नुभएको हो कि जस्तो लाग्यो। एज अ म होस्टरको रूपमा चाहिँ अब मैले सही भन्न नपाए पनि मैले चाहिँ यो सारांश हजुरहरूलाई अलिकति भए पनि प्रस्तुत गरेको छु। र हाम्रो छैटौँ वक्ता अथवा विद्यार्थी जे भने पनि हाम्रो आउँदै हुनुहुन्छ गणेश विश्वकर्मा। गणेश विश्वकर्मालाई
हातमा सिप र मनमा विश्वास, हातमा सिप र मनमा विश्वास, मनमा विश्वास प्राविधिक शिक्षाको यही त हो खास प्रयास। देश बनाउने सपना सजाउँ, प्राविधिक शिक्षालाई सबैले अपनाउँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सरस्वती मातालाई साक्षी राखेर एउटा हातमा कलम र अर्को हातमा न्यायरूपी तराजु लिई विराजमान राख्नुभएका आदरणीय निर्णायक मण्डलज्यू, आदरणीय उपस्थित आदरणीय गुरुवर्ग म्याम, प्रतिस्पर्धी र उपस्थित साथीहरू म IT fourth semester अध्ययनरत छात्र गणेश विश्वकर्मा तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार।
छ। I hope भन्न खोज्नुभएको, सुनाउन खोज्नुभएको, आफूले चाहनुभएको र देशको प्रेजेन्ट अवस्थालाई मनोनयन गरेर तपाईँहरूले धेरै कुराहरू यहाँ व्यक्त गर्नुभएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु हजुरहरूलाई। र अब चाहिँ हाम्रो के छ भन्दाखेरि नेपालमा प्राविधिक शिक्षा तथा यसको आवश्यकता के छ भन्ने कुरा हजुरहरूलाई मभन्दा पनि धेरै गुणा थाहा भइसक्यो र तपाईँहरूले व्यक्त पनि गरिसक्नु भएको छ। यो सँगसँगै हाम्रो सिटिभिटीले पनि हाम्रो टन्नै प्राविधिक शिक्षाहरू, प्राविधिक शिक्षा के अरे यो रोजगार प्राविधिक शिक्षालाई आवश्यकता ठानेर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। हामीले चाहिँ जस मार्फत हामीले पनि विभिन्न प्रकारका फाइदाहरू लिएर हामीले पनि विभिन्न स्किल्सहरू सिकेर आत्मनिर्भर बन्न सिकेका छौँ र आफ्नो जीविकोपार्जन गर्न आफू कसरी रोजगार गर्ने र आफ्नो फ्यामिलीलाई कसरी सेटिस्फाई गर्ने भन्ने कुराहरू धेरै कुराहरू दिएको छ। सिटिभिटी नभएर अरू संस्थाहरूले पनि जस्तै काठमाडौँको के भन्छ त्यो काठमाडौँ मेयर स्कलरसिप हरेक कुरा बुढानीलकण्ठ सबै स्कुलहरूले चाहिँ आफ्नो आफ्नो तर्फबाट प्राविधिक शिक्षाको लागि एकदमै पहल गरिरहनु भएको छ। एकदम के हो, तिमी त आज पुरै यो उसको समय पालकको भूमिका निर्वाह गर्दै एकदम महत्त्वपूर्ण भूमिका खेलेको छौ त तिमीले त। के हो तिमीलाई पनि यसो केही प्राइज साइज चाहिन्न जस्तो लाग्छ नि तिमीलाई? होइन होइन होइन, आवश्यक छ। यिनले यसो हाँसेको हेर्दाखेरि आवश्यक छ तिमीलाई पनि। त्यसैमा रमाइलो। ए लैजाऊ लैजाऊ लैजाऊ, आज दिनभरि बसाउने त्यहाँ। ल हाम्रो सर चाहिँ यहाँ रिजल्ट चेकिङ गर्दै हुनुहुन्छ। अनि यसलाई झोलामा राखेर हुन्छ कि के गरेर हुन्छ, लैजाऊ। अब हाम्रो के छ भाइ, ठिक छ? के छ?
ठिक छ भाइ, के छ?
झ्याल बन्द गर। ओए कस्तो रह्यो तिम्रो पर्सनली पर्फर्मेन्स? ओए फोकस अन the camera यार। कस्तो रह्यो तिम्रो ओभरअल एक्सपिरियन्स? ब्याड है?
मैले
फेरि भी गरेन।
सेल्फ कन्फिडेन्स लो।
ल त्यो ओए तिमीलाई पनि आफ्टर लङ टाइम लगभग 3-4 महिनाको अन्तरमा तिमी मेरो भ्लगमा फेरि जोडिने मौका पाएको छौ। के छ यसो सुनाइदेऊ नि त नि।
मेरो के छ भनेपछि अहिले एउटा टाइट छ, सब छ।
भयो
हो होइन, हालखबर के छ तिम्रो?
प्रोजेक्ट भिजन
कृष्ण सर।
हालखबर के छ तिम्रो पर्सनली?
मेरो हालखबर अहिले एकदम ठिक छ।
ल अब यो प्राविधिक शिक्षा आजको
अहिले अलिक गर्मी भएको छ।
तग्ला नदेखाउ न, देखाइहाल्नुपर्छ फेरि।
आवश्यकता विषयमा
ल ल तपाईँले भन्न तिमीले भन्न सक्छौ आफ्नो
के भन्नु,
एक्सपिरियन्स कस्तो रह्यो, प्रस्तुत के अरे के भन्छ त्यसलाई, पर्फर्मेन्स कस्तो रह्यो?
एकदम अब एकदम कन्फिडेन्स चाहिँ जिरो।
एकदम बवाल छ, बवाल छ। आयो रिजल्ट पनि बेस्ट आउनेछ। हजुरको के छ?
एकदमै ठिक छ।
एकदमै ठिक छ। कस्तो रह्यो हजुरको performance? I think best.
I think time अलिकति कम भयो जस्तो लाग्यो। बोला बोला धेरै
होइन, यसरी अरूलाई यसरी डाइरेक्ट ट्याग गरेर बेइज्जत नगरौँ, टाइम ठिकै पुगेको हो, हुन्छ नि। अन्त के?
आजको आवश्यकता स्पिच कम्पिटिसनमा सहभागी हुने सम्पूर्ण छात्र छात्राहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आजको यो शुक्रबारी कार्यक्रममा हाम्रो चाहिँ प्राविधिक शिक्षा तथा आजको आवश्यकता भन्ने शीर्षकमा विभिन्न किसिमका छात्राहरू विभिन्न तर्क दिएर, केही पोजिटिभ केही नेगेटिभ तर्कहरू दिएर अनि सक्दो आफ्नो प्रयास गरेर जुन किसिमको चाहिँ यो स्पिच दिनुभयो, एकदम त्यो स्पिच चाहिँ धेरै राम्रो हो। फर्स्ट टाइम थियो यो। 6जना हाम्रो छात्र छात्राहरूमध्ये फर्स्ट सेकेन्ड थर्ड भनेर हामीले छुट्याएका छौँ। फर्स्ट सेकेन्ड थर्डमा थर्ड चाहिँ हाम्रो दुईवटा आउनुभएको छ। हाम्रो सुशील सर र मेरो नम्बर जोडेर अनि त्यो रेसियो निकालेर थर्ड चाहिँ दुईवटा, फर्स्ट एउटा र सेकेन्ड चाहिँ एउटा आउनुभएको छ। कतिले चाहिँ अब भन्ने धेरै प्रयास गर्नुभयो, प्रयास गर्दा गर्दै भन्न सक्नु भएन। पछिका दिनमा चाहिँ अझै भन्न सक्नुहुन्छ, अझै प्रगति हुनेछ भन्ने विश्वासका साथ आजको फर्स्ट र हुन सफल हाम्रो हुनुहुन्छ सरस्वती।
ए ल बधाई छ, बधाई छ। ए
ल सरस्वतीले कति प्राप्त गर्नुभयो? 24.5 नम्बर प्राप्त गर्नुभयो।
30 मार्क्समा।
30मा चाहिँ 24.5 है।
ल हाम्रो सेकेन्ड।
त्यसै गरी सेकेन्डमा आउनुहुन्छ हाम्रो गणेश।
वाह खै त है, ल बधाई छ।
गणेशको चाहिँ नम्बर कति छ भनेपछि 23.75।
दामी कम्पिटिसन एकदम हाई थियो।
कम्पिटिसन है, फर्स्ट आउने 24.5, सेकेन्डमा 23.75। अनि त्यसै गरी थर्ड आउनुभएको छ सङ्गीता र
ल बधाई छ।
निर्मल। सङ्गीता र निर्मलको स्कोर 21.25।
ए निर्मल पनि हो नि, खै त निर्मल? ल जे पनि क्यामेरा अफमा पनि एकदम बधाई दिन चाहन्छु।
ल 21.25 21.25 ल्याएर चाहिँ थर्ड हुनुभएको छ। यहाँलाई विशेष धन्यवाद। र आजको यो स्पिच कम्पिटिसनमा
अनि त्यसपछि पनि भनिदिनु न सर, अरूको पनि
अर्को नम्बर भन्दा
अर्को नम्बर है।
सुनिदिनु।
ल सरस्वतीको 24.5, कृष्णको 15, निर्मलको 21.25, Namraj 16.5, Sangita 21.25, Ganesh 23.75।
नाइस है, नाइस। नवराज खै त? ल दामी, ल दामी।
ल ल आजको यो स्पिच कम्पिटिसन चाहिँ यहीँ सकेको घोषणा गर्न चाहन्छु। हस् नमस्कार।
ल सबैजनालाई एकदम बधाई छ। सबैजनाले आफ्नो प्राइज त पाइसक्नु भएको छैन, तर रिजल्ट चाहिँ सुनिसक्नु भएको छ। ल ल अर्को हप्ता
बाहिर अब अर्को प्रत्येक।
अब
आजलाई यति नै है त। आजको सर्टकट भ्लग पनि र हाम्रो प्राविधिक शिक्षा आजको आवश्यकता भन्ने विषयको यो स्पिच कम्पिटिसनको भ्लग पनि यहीँ अन्त्य गर्न चाहन्छु।
तर सरस्वतीको धेरै राम्रो भएको।
Bye bye.